ल कत्रो करायो हौ,
गर्मीले होला नि।
गयो निस्किनु खोज्दै होला। सानो पुवाल चाहिँ राखिदिनु पर्थ्यो होला।
यसरी यहाँ पारेर राख्नु न।
एकछिन खोलेर राख भतिज। कहाँ पाएर कहाँ लुकेर हेरिरहेछ हेर्नु चाहिँ।
कि गोठमा लगेर राखेर आउने हौ खुङ्गीमा?
खुकी दाजु। ओ आमामामा, कस्तो चाहिँ आक्रामक शैली हौ।
अँ झर्छ है।
होइन अलि लामो काटेर गर्ने बेला भयो दाजु, लामो हाँगो यसो सानो लट्ठी। हेर्नु पनि ल, बल्ल छोड्यो है,
ल
बल्ल छोड्यो। छोड्ने चाहिँ ओ तपाईँलाई घात लागिरहेछ है,
अलिक जरे भाइ, अलिक उता खेदाउँ त अनि बच्चा गरौँ।
तपाईँलाई घात लागेको छ है। एकदम डराउनु पर्छ है यो चाहिँ। निसिन आँटो है बच्चा, निसिन आँटो
उयो माटोले यहाँ आइपुग्यो भने त म खेद्छु।
दाजु, धेरै नजिक नजानु हौ। ए निस्क्यो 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 ल। अब लगभग हामीले चौरमा यो बगरमा चाहिँ निकाल्यौँ। यसलाई त बगरै बगर पेल्ने बेला भयो नि।
2 4 6 8 9 ठिकै छ। उतै लैजाउँ यहाँ।
ल अब एउटा समस्याबाट निकालिदियो है, अब एउटा समस्याबाट निकालिदियो। यो चाहिँ साह्रै तनाव हुन्छ है निकाल्नुलाई।
अब त्यो भित्तामा लगेर आराम गरौँ ल।
यो चाहिँ हामी अहिले बगरमा निकाल्यौँ।
ल
यो पछाडिको जङ्गल तपाईँले देख्नुभयो नि, यो जङ्गलभित्रबाट हामीले चाहिँ बगरमा निकालेको हो होइन। कति जोखिम हुँदो रहेछ भन्ने कुरा पनि तपाईँले देख्नुभयो। यो जङ्गल पनि, यो बगर पनि जङ्गलकै बिचमा छ। हामी यहाँबाट निकाल्दैछौँ यसलाई। अब चाहिँ पत्तो नलाग्ने रहेछ भनेर बिस्तारै अगाडि बढ्न थाल्यो है। भतिजीलाई पनि सुरक्षित भएर हिँड है, फोत्तै फर्केर आउनु बेला आउँदैन नि।
हात्तीको बारेमा पनि भनिदिइराख्नु।
के अरे
सुँगुर खोज्नु जाँदाखेरि हात्तीको पनि भेट्ने सम्भावना पनि हुन्छ।
यो ठाउँ चाहिँ कस्तो हो भने अब यो ठाउँमा सुँगुर खोज्न आउँदाखेरि होइन हात्तीको पनि एकदमै ज्यादा प्रकोप हुने ठाउँ हो यो। जोखिम क्षेत्र मान्नुपर्छ यसलाई। त्यही भएर हामीले यता जङ्गलबाट, त्यो तल जङ्गलबाट निकाल्दा अलिक गाह्रो पनि हुन्छ होइन। त्यही भएर हामीले चाहिँ अलिक सहजमा खुलामा निकालेको हो यसलाई। अब हामी यो लोही खोला लिएर जाने सोच चाहिँ बनाएको छौँ होइन। अब हेरौँ कस्तो हुन्छ बगरमा। यो एकदमै जोखिम हो, किनभने त्यस्तो सुँगुरकै बच्चा हुँदा चाहिँ यति साह्रो नहुने रहेछ, तर यो चाहिँ अब बँदेलबाट क्रस भएको बच्चा भएको भएर एकदमै गाह्रो, यसले एकदमै गाह्रो बनायो। हामीले यसलाई लिएर आउँदैछौँ, निकाल्यौँ हामीले। अब चाहिँ हामीलाई केही सहज छ, अब चाहिँ निकै गाह्रो भएको थियो।
बस्न देऊ, बस्न देऊ।
यसमा चाहिँ एकदम जोगिएर एकदमै सुरक्षित भएर काम गर्नुपर्छ, एकदम डरमर्दो हुन्छ। लाग्यो लाग्यो उता लाग्यो है। यसले यो जङ्गलतिर जानु बल गरेको चाहिँ बच्चाले शीतलमा लानु बल गरे होला होइन, घाम भयो त्यही भएर।
अँ शीतलमा अघि त राम्रो शीतलमा हुँदै थियो त, फेरि के पो भयो अहिले?
अहिले फेरि एक्कासी घाम बढ्यो, यसले चाहिँ बच्चा पनि बोलायो है। यसले चाहिँ बच्चा बोलाएको हो यो।
बोलाएको जन भाइ त काँडा है, तिम्रो काँडा नहेरी गरम गुरु भन्छौ र।
कहाँबाट कराउँदैछु म पनि छेउमा। गर्मीले पनि गलायो हामीलाई पनि, अनि झन् यो सानो बच्चाहरू कहिले घाम नदेखेको। ल हामीले एउटा चरण चाहिँ पार गऱ्यौँ है। यो हो माथि जङ्गलको बिच देख्नु पनि, त्यो जङ्गलको बिचबाट निकै भित्रबाट ल्याएको। यता पनि जङ्गल छ होइन, यो वरिपरि जङ्गल छ। अब यता पनि सबै जङ्गल हो। यो चाहिँ हात्तीको जोखिम क्षेत्र पनि मानिन्छ र अनि यहाँ दाइहरूले चाहिँ यो खोलै खोला ल्याउनु भएको हो, किनभने खोलै खोला ल्याउँदा अलि हात्तीको जोखिम कम हुन्छ भनेर यताबाट ल्याउनु भएको दाइहरूले। अनि अब देख्नुभयो नि कस्तो आक्रमण गर्न खोज्दो रहेछ, कति जोखिम हुँदो रहेछ भन्ने कुरा चाहिँ। यो चाहिँ तपाईँहरूले आउटडोर पिगेरी गर्दाखेरि अत्यन्तै ध्यान दिनुपर्ने कुराहरू एकदमै धेरै। हेलो हेलो साथीहरू, नमस्ते, म माझा घरे। साथीहरू यो चाहिँ जस्तो अहिले यो मेरो पछाडि जङ्गल देख्नुभयो नि, हामीले त्यो भित्रबाट लिएर आयौँ होइन। त्यो चाहिँ कस्तो भने बँदेल साथै चाहिँ सुँगुरको क्रस रहेछ यो माउ चाहिँ। यो सुँगुरको माउ चाहिँ बँदेल भएको कारणले यसलाई एकदम रिसा हुँदो रहेछ यो। यसको बच्चा 9वटा छ, हामीले यसलाई लिएर आउँदैछौँ। अघि तपाईँले देख्नुभयो नि कति जोखिम हुने रहेछ भन्ने कुरा चाहिँ। त्यो हुँदा तपाईँहरू सबैले आउटडोर पिगेरीमा चाहिँ एकदमै ज्यादा ध्यान दिनुपर्ने रहेछ, एकदमै ज्यादा ध्यान। कसरी आक्रमण गर्न खोज्दैछ, एकदम घात लगाएर यसले चाहिँ आक्रमण गर्दो रहेछ क्या फेरि। अनि त्यो हुँदा एकदमै जोखिम। अब तपाईँहरूले पनि आउटडोर पिगेरीमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ यो, किनभने एकदम ध्यान दिनु भएन भने चाहिँ निकै नै जोखिम हुने रहेछ आउटडोर पिगेरीमा। अब हेर्नु है, यसरी खेदा ल्याउनुपर्छ, त्यति हुँदा पनि जोखिम छ। यो माउले अघि हाम्रो दाजुहरूलाई झन्डै झन्डै टोक्यो। ए अहिले पनि घात लगाएर बसिरहेको छ अब ऊ, एकदम घात लगाएर बसिरहेछ है। यसले चाहिँ जुनसुकै बेला पनि आक्रमण गर्न सक्छ है, त्यति आक्रामक हुन्छ यो। उसले सेफ्टी खोजिरहेछ, डिफेन्स। ल यही हेर्नुहोस् है, यसले चाहिँ एकदम डिफेन्स खोजेको यहाँ।
यसलाई हामीले शीतलमा एकछिन राख्नु खोजेको।
झाडु
ल माथि चढ्यो है, यो
बाघ बाघ।
एउटा भाग है। हो
हो त्यहाँनिर
त्यसो चाहिँ होइन कि जने, तर म चाहिँ एउटा सल्लाह नगरी नहुने भयो। दसैँमा होइन कि त्यो तलको त्यो दुइटामै के अरे त्यो दुइटा मार्नुपर्छ। काइँलाको बँदेला आएन भनेर काइँला उ त्यो अप्ठ्यारोमा परिसक्यो। होइन मारौँ मात्रै भन्न, त्यो प्रक्रिया मिलाइहाल्छ नि काइँलाले एकछिनमा।
आदेश मात्रै चाहियो।
तर मारौँ चाहिँ के अरे भन होइन, म मारौँ भन्छु, तर त्यसबाट फेरि आउने समस्या होइन।
बुच्चै धेर छ कि भुनि धेर छ?
भुनी दिएछ योपालि।
तारा सरको त बुच्चै बुच्चा रहेछ त। दुईटा भुनि सातवटा बुच्चा होइन?
के को दुईटा बुच्चा सातवटा भुनी होइन र यसको? म हेर्नु है अब कस्तो आक्रामक छ हेर्नु त,
खोइ त बच्चा चाहिँ खेलिदिउँ न पहिला एकछिन काइँला। अस्ति मलाई सुरुमा भेट्दा पनि भएछ गरौँ त। सुरुमा भेट्दाखेरि पनि
हेर्नु। भतिज सुरक्षित है भतिज।
होइन बच्चा चाहिँ खेदौँ न पहिला, बच्चा त्यसको छेउमा लगाउँ न।
ल अहिले लाग्यो होला।
जनता त चिर्कनाले त नहुने खालको पो रहेछ त।
हजुर घात ए भागो भागो। भतिज सुरक्षित है। ए कस्तो हानिएर आएको हौ।
त यस्तोलाई त आराम गर्नै दिनु नहुने नि आँखालाई।
भतिज भतिज त्यहाँ जोकिएर है, सोत्तै कुदेर आउने रहेछ।
अलिकति जाउँ न भरे घुमाएर हामीलाई क्यामेरा स्यामेरा मान्छे सान्छे त्यति त
ल ल यति ल ल दाजु बत्ती जल्यो उता है।
ला यसलाई त खरै मार्दै गएको कसले मारेको?
ल
मैले नि देखिनँ।
हावा हावा निस्किन्छ गर्नु ल, मर्दैन, झर्छ है फेरि।
यसरी नै बोक्नु पऱ्यो हात होइन,
कराउन दे, पिटिक्कै कराउन दे।
अगाडि बोक्नु।
त्यो अगाडि लठी बोक्नुपर्छ, लठी
यसरी बोक्यो।
लठी। मरे छैन तारा दाजु, बाँच्छ। ल अन्त यो यसको चर्तीकला हेर्नु पनि दाजु, मर्दैन बाँच्छ, झोलामा हालिदियो।
हो र त सबैभन्दा ठुलो चाहिँ हिर्काइएछ नि त। हानेर दिएछ।
अनि
त्यसमा जनु काकाले हिर्काएको हुनु क्या, पुरै लानु मात्रै सघाएर हुन्छ।
घुमाएर दिँदा त
के गर्नु आफै टक्कै सम्झ्यो क्या, यो चाहिँ जनु काकाले दिएको हुनुपर्ने। मोटरसाइकल ल्याउँला।
अँ
भाइ, तँ मोटरसाइकल लिएर
खोइ
खोइ ताराको मोटरसाइकल छैन?
छ नि। ए तपाईँको हो भने त म ल्याउँछु भनेको। म ल्याएर आउँछु।
जानु त, लिएर आउनु, हामी लान्छौँ।
कहाँ छ मोटरसाइकल?
यो लठी छ मसँग तपाईँको यो
ल यो दुइटै बोक्दै गर्दा मकै थिएँ
उताले त्यो पनि
सुँगुर छ नि त।
हो नि त, बोक्दै गर्नु। ल कुदाउनु सिकाएको भए त लगेर जान्थेँ होला, के गर्नु।
त्यो सिकेको छैन? ए
ल यो दाउ पनि त्यो झोलामा।
अँ दा पनि बोक बत्ती। यसलाई अब चाहिँ नबसाइ लानुपर्छ होला हौ नि। ओहो हो हो, थान थाप्दैछ फेरि।
पुरा झ्याक्रा भनेको त देख्नै नहुने माथि कस्तो खालको पाखा हो म।
अनि अझै पो टेर्दैन त नि, अझै हप्काउनु खोज्छ हौ। फक एकदम डेन्जर हुन्छ है यो, सबैले हेर्नुहोस् है कति डेन्जर हुन्छ भन्ने कुरा। ओहो हो हो, डिफेन्स खोजेको उसले, एकदमै खतरा हुन्छ, एकदमै धेरै जोगिनुपर्छ है यसरी। अब आउटडोर पिगरीमा चाहिँ यो सबभन्दा जोगिनुपर्ने के रहेछ भने बँदेल र सुँगुर क्रस भएको माउ साथै बँदेल नै हुन्छ नि, त्यसमा चाहिँ भयङ्कर जोगिनु पर्ने रहेछ। त्यो कुरा चाहिँ आज महसुस भयो। हेर्नु होला, हामी लाँदैछौँ। यो अत्यन्तै डरलाग्दो तरिकाले लानुपर्ने छ, अत्यन्तै मुस्किल। माउ एकदम आक्रामक। यी बच्चा फेरि बन्दा हिँड्दा रहन्छन् है। बच्चालाई अब समाएर झोलामा हालेर बच्चा लाने माउ भएको, अब बच्चाहरू समाएर चाहिँ झोलामा लाने भन्ने कुरा भयो।
अब चाहिँ भाग्यो, बच्चा छोडेरै भाग्यो अब। लु ए बच्चा समायो, माउ भागिहाल्यो।
यो ब्याग छोड्नु पऱ्यो।
होइन, एउटा सानो सानो लट्ठी त बोकिरहनु पर्छ। माउ सिधै भाग्यो।
लु चिया चिया पारौँ ल त्यसलाई चाहिँ। यहाँ आएर किन गर्मीले
माउ पनि कहाँ घात लाएर हेरिरह्यो होला नि। कतिवटा हाल्नुभयो यो झोलामा?
तिनवटा
तिनवटा?
आयो, चिया चिया पार न।
नआउनु पनि सक्छ अब। हजुर, त्यो यो अब क्रस जस्तो देखियो होइन, यसको बाउ बँदेल कि आमा बँदेल के हो? हजुर,
जस्तै आमा पनि बाउ पनि बदलो।
ए यसको चाहिँ
तर यो अलिक यस्तो हुन्छ, जेनेटिक जान्छ होला क्या। कोही अब आमा सुँगुर बाउ बँदेल थियो भने कोही प्योर बँदेल जस्तो निस्किन्छ खैरोहरू, कोही कालो निस्किन्छ, कोही कान सानो सानो भएको, त्यस्तो फरक फरक निस्किन्छ।
हजुर हजुर ए ए ए हजुर
9-10 वटा 11वटा 14वटासम्म ब्याउँछ, त्यो फरक फरक खालको ब्याउँछ क्या।
हजुर, ए त्यो चाहिँ फरक फरक खालको बिउ छ।
अनि हामी यो यतापट्टि गएछ, यो उतापट्टि गएछ भन्ने आधार हुन्छ। अब सबैमा सबै खैरो जन्मिँदैन।
हजुर हजुर, ए सबैमा खैरो चाहिँ हुँदैन।
अनि अहिले हाम्रो मान्यता चाहिँ खैरो चाहिँ बँदेल हो, कालो चाहिँ सुँगुर हो भन्ने।
ए खैरो चाहिँ बँदेल।